जय शम्भो। नमस्ते श्रोता महानुभावहरू, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा। मेरो कार्यक्रमको नाम हो मेरो सानो संसार र आज म तपाईँलाई केही कुराहरू भन्नु लाग्नु गइरहेको छु। जुन कुराहरू म तपाईँलाई केही कुराहरू भन्नु लाग्नु गइरहेको छु, जुन कुराहरू चाहिँ मलाई लाग्छ कि अहिले इम्पोर्टेन्ट होला। The topic today is freedom of speech. Freedom of speech भनेको के हो ल? यो चाहिँ अब कुनै मैले कहीँबाट क्रेडिटेड सोर्सबाट लिएको डेफिनेसन होइन, तर मेरो सोचमा के हो त फ्रिडम अफ स्पिच भन्नाले अब बच्चामा त जे भन्नु मन लाग्यो जे त्यही भन्नु मन त्यही भन्नु पाउने जस्तो लाग्थ्यो होइन, गएर जे पनि भनिदिन्थेँ। तर होइन, बच्चा सानो क्लासमा अब नर्सरी हो कि युकेजी होइन, क्लास 1तिर पढाएको थियो यसको बारे। हाम्रो लोकनाथ सर भन्ने एउटा टिचर हुनुहुन्थ्यो, लोकनाथ सरले पढाउनु भएको थियो होइन। के पढाउनु भएको थियो, यस्तै यस्तै कुराहरू पोलिटिक्सको बारे धेरै एक्टिभ हुनुहुन्थ्यो होइन। नेपालको सिचुएसन देखेर अलिकति एक्टिभ हुनुहुन्थ्यो, एग्रेसिभ नभनौँ, अलिकति एक्टिभ हुनुहुन्थ्यो होइन। अनि त्यसपछि अहिले पनि त्यही फ्रिडम अफ स्पिचको कुराले लिएर गएर नेपालमा धेरै कुराहरू भइरहेको छ। जस्तै अहिले यो मिलन चाम्स होइन, भन्छन् कि जर्नलिजम अथवा मिडिया चाहिँ डेमोक्रेसीको चौथो अङ्ग हो, फोर्थ पिलर अफ डेमोक्रेसी भनिन्छ नि यसलाई होइन। अब यो कसरी हो त यो फोर्थ पिलर अफ डेमोक्रेसी? अब नेपालमा जे भइरहेछ त्यसबाट हेर्दा त नेपालमा सेन्सरसिप भन्ने कुरा चाहिँ अब छँदै छैन कि बच्चामा होइन। के के कुरा हेऱ्यो हामीहरूले, अब टन्नै कुराहरू हेऱ्यो। अब अरू कन्ट्रीहरूमा भएको भए, अब डेभलप कन्ट्रीमा भनौँ, अब हाम्रो देशलाई थर्ड वर्ल्ड नै भनिदिउँ स्याडली होइन। यो कन्सेप्ट नभए तापनि अब म युज गर्छु होइन, डिफाइन्ड कन्सेप्ट नभए तापनि ओके, थर्ड वर्ल्डमा हाम्रो देश पर्छ sadly. Well whatever, third world भन्नाले वा तेस्रो दुनियाँ नि भन्नु सकिन्छ कि अरूहरूले कसैले नदेखेको दुनियाँ होइन। तर अब हाम्रो तेस्रो दुनियाँमा के छ त ताल? तेस्रो दुनियाँमा सेन्सरसिप भन्ने केही छैन। बच्चामा त क्या एनिमे हेऱ्यो यार हामीले त मजाले यार। अब अहिले जापान सेन्सरसिप भन्ने कुरा त मलाई थाहा नै थिएन। 18 वर्ष पुगेपछि हेर्नुपर्ने रहेछ कतिवटा एनिमेहरू होइन। बच्चाको दिमाग त साइको पल्ट्यो नि हो। अब जापानिज एनिमेहरू तपाईँले देख्नै भएको छ होला, के के हुन्छ जापानिज एनिमेहरूमा, मजाको चिज हुन्छ। मैले त्यस्तो चिज चाहिँ भन्नु खोजेको होइन होइन, दामी नै चिज अब भनौँ न, दामी स्टोरी हुन्छ क्या, जुन चाहिँ बच्चाले अलिक बुझ्नु सक्दैन, अनि ग्राफिक स्टोरी पनि हुन्छ होइन। त्यस्तै त्यस्तै कुराहरू। अब सेन्सरसिप भन्ने कुरा नेपालमा छँदै छैन रहेछ, त्यो कुरा चाहिँ मैले बुझेँ। पत्रकार, प्रेस फ्रिडम भन्छन् मान्छेहरूले। प्रेस फ्रिडम भनेको के हो? पत्रकार सम्मेलन के हो? पत्रकार भनेको के हो? जर्नलिस्ट भनेको के हो? म त जर्नलिस्ट पनि होइन, म त पत्रकार पनि होइन। मैले पढ्नु चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र पोलिटिकल अफेयर्स पढेको हो। अनि त्यही भएर तपाईँहरूलाई अलिकति केही कुरा भन्नु लागेको होइन आज। अब यो सानो संसारमा एउटा सानो देश छ, यो सानो देशको नाम हो नेपाल। नेपालमा अहिले के भइरहेछ? फ्रिडम अफ स्पिचको अगेन्स्ट टन्नै केसहरू बनिरहेछ। युट्युबको मान्छेहरू जेल गइरहेछन् अलिअलि गर्दै, एउटा गयो क्यारे, अब ओके धेरै त गएको छैन। अरू ठाउँमा नि फ्रिडम अफ स्पिचले गर्दाखेरि धेरै कन्फ्लिक्टहरू अराइज भइरहेछ। फ्रिडम अफ स्पिच भन्दा पनि अहिले fake news, freedom of speech त नेपालमा छ, टन्नै छ, जे पनि भन्नु पाइन्छ, तर धेरै भन्नु पाइयो कि अब कसले के भन्नु पाइन्छ, कसलाई ट्रस्ट गर्ने नै थाहा भइएन। त्यही भएर नेपालमा एउटा जेनरल अवेरनेसको निड चाहिँ छ। अब यो इन्टरनेसनल प्रेस काउन्सिल भन्ने कुरा कस्तो हुन्छ मलाई थाहा छैन, तर नेपालमा नि एउटा प्रेस काउन्सिल छ जसले चाहिँ भन्छ नेपालमा प्रेस फ्रिडम भन्ने कुरा छैन रे, अब यस्तो त्यस्तो होइन, नेपालमा प्रेस फ्रिडम भन्ने कुरा छैन रे, यस्तो त्यस्तो भन्छ होइन। प्रेस फ्रिडम भनेको के हो त? प्रेस फ्रिडम भनेको चाहिँ मैले सुनेअनुसार चाहिँ, I am not saying this is a credited source, मैले सुनेअनुसार नेपालमा एउटा च्यानल बनायो भने तपाईँले पत्रकारहरू हायर गर्न सक्नुहुन्छ, अनि त्यो कम्पनीले जसलाई हायर गर्यो त्यो कम्पनीको लायबल पत्रकार भयो। सो the पत्रकार is not actually liable for the stories he writes होइन, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ अब पत्रकारहरू छन् नेपालमा, जर्नलिस्टहरू छन्, अब छन्, टन्नै छन्। अनि अर्को कुरा चाहिँ जस्तै अहिले रवीलामिछाने भन्ने एकजना क्यारेक्टर देख्नु भएको छ, उसले चाहिँ एउटा गिनिज वर्ल्ड रेकर्ड बनाएको छ for the longest talk show. Now he's not a news anchor होइन, ऊ एउटा टक सोको मान्छे हो, उसको सो समाचार होइन, तर मान्छेहरूले उसको सोलाई समाचार नै हो जस्तो गरेर लिइरहेछ होइन। जस्तै अहिले पनि मेरो यताउता सेटअप छ यस्तो, तर यताउताको सेटअप देखायो भने मैले तल के लगाएको छु तपाईँहरूले देख्नु भएको छैन होइन, के लगाइरहेको छु मैले तपाईँले भनेको छु होइन, नलाएको नि हुनसक्छ, लगाएको नि हुनसक्छ, नलाएको छु त बनाएको छु। त्यहाँदेखि अब त्यही पनि बस अरू कुराहरू गर्दै जाँदाखेरि मान्छेहरूले यस्ता युट्युबमा न्युज पाइँदैन के, युट्युबमा पर्सेप्सन्स एन्ड थट्स पाइन्छ। अब युट्युब, इन्स्टाग्राम त्यस्तो ठाउँहरूमा न्युज हेर्न थाल्यो भने रवीलामिछाने त टक सो होस्ट हो, टक सो होस्टले डिफ्रेन्ट कुरा गर्नु पाउँछ, तर अब टक सो होस्टले अब त्यहाँ लिग्यालिटिजमा फस्नु सक्छ, उसले के के गर्नु पाउँछ, उसले फ्याक्ट मात्रै पेस गर्नु पाउँछ if he is doing news, तर उसले त्योभन्दा बढी गर्छ होइन, त्योभन्दा बढी गर्नु नपाउने। यो चाहिँ ओन्ली अ टक सो हो, यसलाई तपाईँले फ्याक्ट भनेर बत्याउनु हुँदैन। र स्याडली धेरै मान्छेहरूले यसलाई न्युज भनेर हेर्छन्, त्यही भएर कता कता कन्फ्लिक्टहरू देखा परेको छ। भने नेपालमा के चाहियो? नेपालमा चाहिँ एउटा अब प्रेस काउन्सिल चाहियो क्या, गुड प्रेस काउन्सिल, जसले जर्नलिस्टहरूको क्राइटेरिया तोकोस्। र त्यो जर्नलिस्टहरू अहिले अलरेडी छ अरे, तर त्यो क्राइटेरिया के हो थाहा छैन, तपाईँहरूले मलाई भने हुन्छ होइन, तर मलाई जहाँसम्म थाहा पाएको छु मैले त्यो क्राइटेरियाहरू विक छ, त्यो क्राइटेरियाहरू स्ट्रङ्गर पार्नु पऱ्यो। Strengthen those criterias and you get better quality journalist. Better quality journalist भएपछि दामी हुन्छ सबजना होइन। अब के भन्छ त्यो स्पाइडरम्यानमा पनि अब स्पाइडरम्यानभन्दा पावरफुल को छ त? स्पाइडरम्यानभन्दा पावरफुल त्यसको बस छ क्या, त्यो यत्रो सिगार तान्ने होइन, न्युज च्यानल चलाउँछ, न्युज is very powerful होइन, न्युज च्यानल भन्दा च्यानल चलाउँछ, न्युज पेपर चलाउँछ। सो नेपालमा न्युज पेपरमा नि मोनोपोली देखिन्छ, सबै न्युज पेपरहरूले यता गभर्मेन्ट उता गभर्मेन्टको सपोर्ट गर्छन्, अनि this is not right. त्यही भएर यसको अगेन्स्ट त नभनौँ, यसको एभोल्युसन टु अ बेटर डेमोक्रेटिक सिस्टमको लागि हामीले के गर्नुपर्छ र के गर्नुपर्छ? अहिले यहाँ प्रब्लम देखा परिरहेछ, के भइरहेछ, गुठीको प्रब्लम पनि देखा परिरहेछ। गुठीको प्रब्लममा के भइरहेछ? गुठीको प्रब्लममा त्यहाँ एउटा कम्युनिस्ट र डेमोक्रेटिक आइडियल्सको फाइट भइरहेछ भन्नु सकिन्छ। रिलिजनलाई, कस्टम्सलाई, कल्चरलाई सप्रेस गरेर कल्चरल एथनिक जिनोसाइड त नभन्नु, कल्चरल जिनोसाइड भइरहेछ भन्नु सकिन्छ। नेपालको कन्स्टिट्युसनमा लेखेको छ यो हुनु दिँदैन, त्यही पनि यस्तो भइरहेछ। किन भइरहेछ? किनभने हाम्रो पुरानो पोलिटिसियन्सहरू होइन, हाम्रो पुरानो पोलिटिसियन्सहरू अहिले मोस्टली कम्युनिस्ट पोलिटिसियन्सहरू पावरमा छ, माओवादी, जसको हातमा मैले देखेको थिएँ गाउँमा टपर हिँड्दाखेरि होइन, रातो किताब लिएर हिँड्थेँ होइन। रातो किताब भनेको अब कहिलेको जमानाको किताब हो, बिचराहरू के गर्ने अब। अस्ति भर्खर द्वारिकालालज्यू राम्रै पोलिटिसियन हो, राम्रो कुरा भन्नुहुन्छ, तर जे भए पनि उनीहरूको सोर्स चाहिँ अलि धेरै पुरानो भयो। मार्क्स, लेनिन यो धेरै पुरानो मान्छेहरू हुन्, त्यति बेलाको कन्टेक्स्ट अहिले हुँदैनन्। अहिले कम्युनिजममा हेर्ने हो भने बर्नी स्यान्डर्सहरूलाई हेर्नुपर्छ, डेमोक्रेटिक सोसियलिस्ट स्टेटलाई हेर्नुपर्छ, सी जिनपिङलाई नै हेर्नुपर्छ। सी जिनपिङ पनि डराउँछ उसको कन्ट्रीको मान्छेहरूले के भन्छ भनेर, डराउनु त डराउँछ नि उसको पार्टीको मान्छेहरूले के भन्छ भनेर। किनभने एउटा डेमोक्रेटिक सिस्टममा leader is always vulnerable, leader can always change. तर नेपालमा लिडर पनि एउटा स्ट्रङ लिडरको आवश्यकता पनि छ जस्तो लाग्छ। जस्तै सेन्सरसिपको कुरा गर्दाखेरि अब सेन्सरसिप रुल्स नेपालले सब बाहिरको फलो गरिरहेको छ कि। जस्तै अस्ति एउटा भिडियो देखेको थिएँ, नेपालमा दुईजना केटीहरूले बिहा गरेर के अरे भनेर होइन। अब यो रुलले सोसाइटीमा कसरी एफेक्ट गर्छ? Nepal is not the same as जहाँ यो रुलहरू लिगलाइज हुँदैछ। लिगलाइज भए पनि ठिकै छ, लिगलाइज भए पनि ठिकै छ, तर यो रुलले सोसाइटीमा, फ्यामिलीमा के के प्रब्लम्स पार्छ त, त्यसलाई पनि हामीले हेर्नुपर्छ होइन। धेरै प्रब्लम पार्न सक्छ, यसलाई प्रमोट गर्नु हुँदैन। मिडियामा सेन्सरसिप भन्ने कुरा चाहिन्छ, सेन्सरसिप बोर्ड छैन। केही कुरा अलाउड छ भने केही कुरालाई प्रमोट गर्ने, धेरै ओभर प्रमोट गर्नु पनि पर्दैन। त्यो पनि अब जस्तै अब त्यो दुईजना केटीले बिहा गर्न खोज्यो अरे होइन, अब नेपालको freedom of whatever marriage of same sex couples legalize भयो रिसेन्टली, त्यो रुलको अनुसार उनीहरूले गर्नु पाउँछ र भन्नु सक्छन् कि ल फ्यामिलीले सपोर्ट गरेन, फ्यामिलीलाई नराम्रो लाग्छ, किनभने they feel like they have the power because the rule was just created. तर यसले सोसाइटीलाई त नेगेटिभली डेफिनेटली एफेक्ट गर्छ। अनि त्यसपछि मैले भनेको होइन, यो केटी केटाले केटालाई मन पराउने र केटीले केटीलाई मन पराउने कुरा कम्प्लिटली हुँदैन भनेर भनेको होइन, तर आजकल यो किन भइरहेको छ, यो किन भइरहेको छ, मलाई लाग्छ कि यो एउटा कज मिडिया पनि हो। मिडियाले सेन्सरसिप गराउनु पऱ्यो। आजकल युट्युबमा के के भइरहेछ, अरब स्प्रिङ भयो सुरुमा, मिडिया ब्रेकआउट हुँदाखेरि अरब वर्ल्डमा त्यहाँको मान्छेहरू नि हामी जस्तै जस्तै देख्छ, ब्रेकआउट हुनु दिनु भएन। No, we do not want a Nepal spring, होइन। अब यो नहुन दिनुलाई हाम्रो कन्ट्रीमा त फ्रिडम अफ स्पिच अलरेडी छ, तर टु मच फ्रिडम भयो अनि चाहिँ सम अमाउन्ट अफ रेगुलेसन चाहिँ चाहियो। जस्तै वेस्टमा प्यारेन्टल गाइडेन्स, अस्ति प्रनेशगौतम जेल गयो नि होइन, अनि अहिले निस्क्यो होइन। त्यो ब्रोको बारेमा अलिकति कुरा गरिदिउँ कि, किनभने ऊ चाहिँ मलाई होइन म जस्तै लाग्छ कि we are one जस्तो, we are one किनभने त्यसको नाम चाहिँ प्रनेशगौतम र मेरो नाम नि प्रज्ञान घले होइन। मलाई पिजी पिजी भन्छ, त्यसको पनि ह्यासट्यागमा फ्री पिजी थियो होइन। म ल मलाई फ्री पार्दे भनेर ल टुवा परेर राखेँ। ल बिचरा भाइ जेल गएर अहिले निस्क्यो होइन। अब बिचराले के के भन्यो, त्यो त उसको फल्ट त एक्चुली थिएन, त्यो media censorship, YouTube censorship, YouTube media awareness, general awareness भन्ने कुरा नै छैन क्या अब नेपालमा। त्यो के गर्नु, त्यसको लागि गभर्मेन्टले एउटा सेक्सन बनाउनु पर्यो, मिडिया सेन्सरसिप बोर्ड। त्यो बोर्डले लिगल्ली हेर्नु पर्यो मिडिया र प्रेसको लागि के हुन्छ र के हुँदैन, क्राइटेरियाज बनाउनु पर्यो जर्नलिस्टहरूको। अब त्यसले गर्दा फ्रिडम अफ स्पिच झन् रेगुलेट हुन्छ पनि भन्न सकिन्छ, तर यो कसरी नहुनु दिने त? सब रेगुलेट हुन्छ, फ्रिडम अफ स्पिच त्यो हुन्छ भन्छ, तर यो नहुनु दिनुको लागि हामीले धेरै कुरा गर्नु सक्छ। त्योमध्ये एउटा सानो कुरा हो अवेरनेस, सबैले आफैले पढ्नु थाल्ने, सर्च गर्नु थाल्ने होइन। हुनु चाहिँ यहाँ पैसाको पावर चलाएको हो, पावर मनी भनिन्छ, पैसाको पावर चाहिँ चलाएको हो बिचरालाई जेल पठाउनलाई। तर अब के गर्नु, जान त गइसक्यो बिचरा ब्रो, जेलमा नि अलिकति कमेडी गऱ्यो अरे। तर अब हुनु चाहिँ के पर्छ, यहाँ सोसाइटीले के बुझ्नुपर्छ भन्नाले यसो त हुँदै जान्छ, अरू पनि आउँछन्, मैले नि कुनै दिन गर्छु होला त्यस्तै। युट्युबमा त अब जे पनि भन्नु मिल्छ नि होइन, पब्लिक प्लेटफर्म, यहाँ कसले के के नोटिस हुन्छ भनेर यहाँ फ्रिडम छ, तर यसले गर्दा त्यसलाई एफेक्ट हुन्छ भने त्यो चाहिँ हुनु चाहिँ रङ हो, हुनु चाहिँ रङ हो। फर्स्ट टाइम यो केस भयो, नेक्स्ट टाइम अर्को case should be better handled होइन। अनि त्यसपछि अरू कुरा चाहिँ धेरै यो मिडिया सेन्सरसिपको बारे नै कुरा गरौँ आज। मिडिया सेन्सरसिप के हो, बच्चामा त मैले जापानिज कार्टुन हेऱ्यो, दिमाग पनि ट्वाँ परियो, तर अब सेन्सरसिप चाहिँ चाहिन्छ हो नानी हो। त्यही भएर parents be careful, be careful त नभनौँ, तपाईँको बच्चाले आफ्नो ट्याब्लेटमा फोनमा के हेर्दैछ, कस्तो गेम खेल्दैछ, गेममा पनि स्टोरीहरू धेरै सिरियस हुन्छ होइन। त्यही भएर अब सेन्सरसिप बोर्ड भन्ने, इन्टरनेसनल सेन्सरसिप बोर्ड गभर्मेन्टले केही गर्नुपर्ने हो साइबर सेक्युरिटीको लागि होइन। त्यो चाहिँ अब धेरै इम्पोर्टेन्ट कुरा हो। I think hopefully गभर्मेन्टले त्यो कुरा गर्छ, कसरी गर्छ मलाई नै हेल्प गर्नु मन छ, म अझै रिसर्च गर्छु यसको बारे, साइबर सेक्युरिटीको बारे होइन। अनि त्यसपछि नेपालमा अरू के चाहिन्छ? त्यही चाहिने खबर मिडियामा आउँदैन, पत्रकारहरूको क्राइटेरिया हुनु पऱ्यो, जर्नलिस्टको क्राइटेरिया हुनु पऱ्यो, अलरेडी छ थाहा छ, तर त्यो स्ट्रङ्गर हुनु पऱ्यो, हो कि होइन भन्नुहोस् तल कमेन्ट्समा।